छोराले चुनाव हारेपछि उपेन्द्र यादव आफूले जित्ने चुनावी क्षेत्र खोज्दै मेयर बने। नेपाली फिल्मको 2% स्थानीय कर मिनाहा गर्ने बालेनको घोषणा। सक्कली सुनको नमुना देखाएर इटा बिक्री गर्न खोज्ने गिरोह पक्राउ। इन्धनको भाव बढेसँगै 445 रुपैयाँसम्म हवाई भाडा बढ्यो। कर्मचारीको न्यूनतम तलब 30,000 पुर्याउन नेकपा यस निकट कर्मचारी संघको माग। कुटपिट गरी हत्या गरेको आरोपमा एक महिला सहित 2 जना पक्राउ। विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गरिने। रुस युक्रेन युद्धपछि पहिलो पटक मोदी र बाइडेन भेट्दै। कर्मचारी भनेर एमाले प्रतिनिधिलाई मतपत्र भएको ठाउँमा छिराएपछि भरतपुर गणनामा लफडा। युक्रेनलाई सहयोग गर्नका लागि पोल्यान्डले गोप्य रूपमा पठायो आफ्ना सैनिक, थप पठाउने तयारी। निर्वाचन परिणाम सन्तोषजनक, गठबन्धन थप मजबुत हुनुपर्ने कंग्रेसको निष्कर्ष। एमालेबाट निर्वाचित जनप्रतिनिधिद्वारा पनौतीमा शपथ ग्रहण बहिष्कार। मकवानपुर प्रहरीले फेला पार्यो 4 क्विन्टल 22 केजी गाँजा। विलासी वस्तुहरूको आयातमा कडाई गरौं, इन्धनको उपयोग घटाउँ, प्रदीपको सुझाव। करछलीमा संलग्न 3 चिनी व्यापारी विरुद्ध 3.75 करोडको मुद्दा। निर्वाचन आयोगसँग गाई चिन्ह माग्ने, राष्ट्रव्यापी सनातन धर्म सम्मेलन गर्ने राप्रपाको निर्णय। धर्मनिरपेक्षताको आडमा नेपाल धर्म परिवर्तनको शिकार भयो, कमल थापाको भनाई। ताइवानको सुरक्षाका लागि सैन्य बल समेत प्रयोग गर्ने बाइडेनको दावी। नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे विरुद्ध मानव बेचबिखन मुद्दामा 5 दिनको म्याद थप। काठमाडौँ महानगरमा पुनः मतगणना गर्न माग। निर्वाचन आयोगले भन्यो असम्भव। बुटवलमा 12 वर्षीय बालिका बलात्कृत। राष्ट्रिय सभाबाट 8 अध्यादेश स्वीकृत। तत्काल ब्युटी प्याजेन्ट गर्न नदिन सरकारलाई निर्देशन। युक्रेनी सहरमा रुसद्वारा नियुक्त वरिष्ठ प्रशासक विस्फोटमा परी घाइते। इरानका शीर्ष सैनिक अधिकृतको हत्या। पश्चिम एसियामा तनाव बढ्ने पक्का। निमावि शिक्षकको लाइसेन्स विज्ञापन खुल्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नगरे जनघातीलाई नाङ्गेछार पार्ने वैद्य निकट क्रान्तिकारीको चेतावनी। पेट्रोलियम आयात निजी क्षेत्रलाई दिने गृह कार्यप्रति निगम ट्रेड युनियनको आपत्ति। रामेश्वर श्रेष्ठको निवेदन, रुखमा खसेको भोट पनि मेरै कायम हुनुपर्छ। दर्शकवृन्दहरू नमस्कार। राङदिशा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 जेठ 10 गते मंगलबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामीसँग अर्को समाचार भएको छ, पेट्रोलियम आयात निजी क्षेत्रलाई दिने गृह कार्यप्रति निगम ट्रेड युनियनको आपत्ति। सरकारले पेट्रोलियम पदार्थको आयातका लागि नेपाल आयल निगमको विकल्प खोज्न गरिरहेको गृह कार्यप्रति निगमको आधिकारिक ट्रेड युनियनले आपत्ति जनाएको छ। सरकारले निगमको विकास र विस्तार हुन नदिन हातखुट्टा बाँधेर त्यसको विकल्पमा निजी क्षेत्रलाई आयातको अनुमति दिन लागेको युनियनका अध्यक्ष मधुमास पुनले बताए। इन्धनको आपूर्तिमा निगमको विकल्पमा सरकार जानु गम्भीर गल्ती हुने उनको भनाइ छ। नियोजित रूपमा निगमलाई टाट पल्टाएर निजी क्षेत्रलाई यो क्षेत्र सुम्पिन खोजिएको भन्दै उनले यो कार्य कदापि स्वीकार्य नहुने बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, कर छलीमा संलग्न 3 चिनी व्यापारी विरुद्ध 3.75 करोडको मुद्दा। राजस्व अनुसन्धान विभागले कर छलीमा संलग्न 3 व्यापारी विरुद्ध 3,72,58,062 रुपैयाँ बिगो र जरिवाना भराउन माग गर्दै मुद्दा दायर गरेको छ। विभागले राजकिशोर सिंह, पुष्कर कुमार सिंह र भविचन महतो कोइरी विरुद्ध 1,46,29,031 रुपैयाँ बिगो र 1,86,29,031 रुपैयाँ जरिवाना गर्न मागसहित उच्च अदालत पाटनमा आज मुद्दा दायर गरेको हो। राजकिशोर महोत्तरीका काठमाडौँको बौद्धमा व्यवसाय गर्दै आएका व्यक्ति हुन् भने पुष्कर पनि बौद्धमा व्यवसाय गर्दै आएका छन्। त्यस्तै भविचन पनि महोत्तरीकै हुन्। उनीहरूले भारतबाट अवैध रूपमा चिनी ल्याई भिसिटिएस अर्थात् मालवस्तु तथा ढुवानीका साधन अनुगमन प्रणालीमा एकपटक प्रवेश भएको सकल कागजातमा रहेका विवरण 28 पटकसम्म सच्याई ती वस्तुको ढुवानी गरी काठमाडौँमा बिक्री वितरण गरेको खुलेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, निमावि शिक्षकको लाइसेन्स विज्ञापन खुल्यो। शिक्षा सेवा आयोगले निमावि तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुल्ला गरेको छ। आयोगले तोकेको उमेर र योग्यता पुगेका नेपाली नागरिकले आजदेखि आगामी असार 7 गतेसम्म अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। दोब्बर दस्तुर तिरेर जेठ 14 गतेसम्म आवेदन दिन सकिने आयोगले जनाएको छ। आवेदन फारम भर्दा नागरिकताको प्रमाणपत्र, हालै खिचिएको फोटो, दस्तुर नमुना, शैक्षिक योग्यताको लाभदाङ्क पत्र र तालिमको प्रमाणपत्र पेश गर्नुपर्नेछ। परीक्षा साउन 28 गते बिहान 8 बजे तोकिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, तत्काल ब्युटी पेजेन्ट गर्न नदिन सरकारलाई निर्देशन। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले तत्काल ब्युटी पेजेन्ट गर्न नदिन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले शीघ्र नीतिगत स्पष्टता कायम गराएर मात्र ब्युटी पेजेन्ट लगायतका मनोरञ्जनात्मक प्रतिस्पर्धा सञ्चालन गर्न दिन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। विभिन्न नाममा हुने सुन्दरता मोडलिङ सम्बद्ध प्रतियोगिताहरू र मनोरञ्जन क्षेत्रमा संलग्न विविध वर्ग र प्रवर्ग, उमेर, जात, योग्यतामा आधारित कुनै पनि प्रकारका सौन्दर्यता सम्बन्ध प्रतिस्पर्धात्मक कार्यक्रम सम्बन्धमा विस्तृत छलफल गरी शीघ्र नीतिगत स्पष्टता कायम गराएर मात्रै सञ्चालन गर्न दिन समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ, निर्णयमा भनिएको छ। ब्युटी पेजेन्टको नाममा एक युवतीमाथि बलात्कारको आरोप लागेपछि समितिले गम्भीर ध्यानाकर्षण जनाउँदै यस्तो निर्णय गरेको हो। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, धर्मनिरपेक्षताको आडमा नेपाल धर्म परिवर्तनको शिकार भयो, कमल थापाको भनाई। राप्रपा नेपालका अध्यक्ष कमल थापाले धर्मनिरपेक्षताको आडमा नेपाल संगठित र योजनाबद्ध धर्म परिवर्तनको शिकार भएको बताएका छन्। पार्टीको सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिमा आफ्नो प्रतिवेदन पेश गर्दै थापाले नेपाल धर्म परिवर्तनको शिकार भएको बताएका हुन्। धर्मनिरपेक्षताको आडमा नेपाल संगठित र योजनाबद्ध धर्म परिवर्तनको शिकार भएको छ। यहाँ बाह्य शक्तिहरूको चलखेल र प्रभाव व्यापक भएको छ, थापाको राजनीतिक प्रतिवेदनमा भनिएको छ। यस्तै उनले नेपालमा प्रमुख राजनीतिक दल र दलका नेताप्रति जनमानसमा तीव्र असन्तुष्टि र वितृष्णा पैदा भएको पनि उल्लेख गरेका छन्। हालै सम्पन्न स्थानीय निर्वाचनमा समेत यसको स्पष्ट संकेत देखा परेको उनले औल्याएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न समाजवादी विद्यार्थी युनियनको माग। समाजवादी विद्यार्थी युनियनले पेट्रोलियम पदार्थमा लगाएको कर फिर्ता गर्न माग गरेको छ। सोमबार समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठले विज्ञप्ति जारी गर्दै पेट्रोलियम पदार्थमा थोपारिएको कर फिर्ता गरी मूल्यवृद्धि अविलम्ब फिर्ता गर्न सरकारसँग माग गरेका हुन्। सरकारले पेट्रोलियम पदार्थमा गरिरहेको मूल्यवृद्धिले जनजीवनलाई सङ्कटपूर्ण परिस्थितिमा पुर्याइएको युनियनले उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धिको बहाना बनाई नेपाली जनताले किन्नै नसक्ने गरी मूल्यवृद्धि गर्नु अमानवीय रवैया हो। पेट्रोलियम पदार्थको करबाट राज्य सञ्चालन गर्ने, वस्तु उत्पादन र निर्यातमा ध्यान नदिने, उठाएको कर सदुपयोग नगरी दोहान गरी कार्यकर्ता पोस्ने प्रवृत्ति फस्टाउँदै जानु चिन्ताजनक अवस्था हो। युनियनले पेट्रोलियम पदार्थको आयात घटाएर दीर्घकालीन समाधानका लागि विद्युतीय सवारी साधन तथा चुलो प्रयोग गर्न जनतालाई प्रोत्साहन गर्न उचित कदम चाल्न सरकारसँग माग गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे विरुद्ध मानव बेचबिखन मुद्दामा 5 दिनको म्याद थप।
ब्युटी पेजेन्टको नाममा बालिकामाथि बलात्कारको आरोप लागेका मनोज पाण्डेलाई जिल्ला अदालत काठमाडौँबाट मानव बेचबिखन तथा ओसर प्रसारमा 5 दिनको म्याद थप गरिएको छ। प्रहरीका अनुसार सोमबार उनलाई अदालतमा उपस्थित गराएर 5 दिनको म्याद थप गरिएको हो। 8 वर्ष अघि ब्युटी कन्टेस्टको नाममा काठमाडौँको एक होटलमा बलात्कार गरेको आरोप लगाउँदै एक युवतीले सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो पोस्ट गरेपछि प्रहरीले पाण्डेलाई शनिबार पक्राउ गरेको थियो। उनी विरुद्ध पीडित युवतीले अदालतमा बयान दिएकी छन्। अदालतले उनको बयानलाई प्रमाणित गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ।
राजनीतिक सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
छोराले चुनाव हारेपछि उपेन्द्र यादव आफूले जित्ने चुनावी क्षेत्र खोज्दै मेयर बने नेपाली फिल्मको 2% स्थानीय कर मिनाहा गर्ने बालेनको घोषणा। सक्कली सुनको नमुना देखाएर इटा बिक्री गर्न खोज्ने गिरोह पक्राउ। इन्धनको भाव बढेसँगै 445 रुपैयाँसम्म हावाई भाडा बढ्यो। कर्मचारीको न्यूनतम तलब 30,000 पुर्याउन नेकपा यस निकट कर्मचारी संघको माग। कुटपिट गरी हत्या गरेको आरोपमा एक महिला सहित 2 जना पक्राउ। विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गरिने। रुस युक्रेन युद्धपछि पहिलो पटक मोदी र बाइडेन भेट्दै कर्मचारी भनेर एमाले प्रतिनिधिलाई मतपत्र भएको ठाउँमा छिराएपछि भरतपुर गणनामा लफडा। युक्रेनलाई सहयोग गर्नका लागि पोल्यान्डले गोप्य रूपमा पठायो आफ्ना सैनिक, थप पठाउने तयारी। निर्वाचन परिणाम सन्तोषजनक, गठबन्धन थप मजबुत हुनुपर्ने कंग्रेसको निष्कर्ष। एमालेबाट निर्वाचित जनप्रतिनिधिद्वारा पनौतीमा शपथ ग्रहण बहिष्कार। मकवानपुर प्रहरीले फेला पार्यो 4 क्विन्टल 22 केजी गाँजा। विलासी वस्तुहरूको आयातमा कडाई गर्यौं, इन्धनको उपयोग घटाउँ, प्रदीपको सुझाव। करछलीमा संलग्न 3 चिनी व्यापारी विरुद्ध 3.75 करोडको मुद्दा। निर्वाचन आयोगसँग गाई चिन्ह माग्ने, राष्ट्रव्यापी सनातन धर्म सम्मेलन गर्ने राप्रपाको निर्णय। धर्मनिरपेक्षताको आडमा नेपाल धर्म परिवर्तनको शिकार भयो, कमल थापाको भनाई। ताइवानको सुरक्षाका लागि सैन्य बल समेत प्रयोग गर्ने बाइडेनको दावी। नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे विरुद्ध मानव बेचबिखन मुद्दामा 5 दिनको म्याद थप। काठमाडौँ महानगरमा पुनः मतगणना गर्न माग। निर्वाचन आयोगले भन्यो असम्भव। बुटवलमा 12 वर्षीय बालिका बलात्कृत। राष्ट्रिय सभाबाट 8 अध्यादेश स्वीकृत। तत्काल ब्युटी प्याजेन्ट गर्न नदिन सरकारलाई निर्देशन। युक्रेनी सहरमा रुसद्वारा नियुक्त वरिष्ठ प्रशासक विस्फोटमा परी घाइते। इरानका शीर्ष सैनिक अधिकृतको हत्या। पश्चिम एसियामा तनाव बढ्ने पक्का। निमावि शिक्षकको लाइसेन्स विज्ञापन खुल्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नगरे जनघातीलाई नाङ्गेझार पार्ने वैद्य निकट क्रान्तिकारीको चेतावनी। पेट्रोलियम आयात निजी क्षेत्रलाई दिने गृह कार्यप्रति निगम ट्रेड युनियनको आपत्ति। रामेश्वर श्रेष्ठको निवेदन, रुखमा खसेको भोट पनि मेरै कायम हुनुपर्छ।